बीपी कोइरालाको 43औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै। नेपालको राजनीति बीपीले अपनाएको राष्ट्रिय नीतिको जगमा उभिएको सभापति देउबाको भनाई। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको बैठक आज बस्दै भौतिक पूर्वाधार र गृह मन्त्रालयसँग सम्बन्धित प्रश्नको विभागीय मन्त्रीले जवाफ दिने। इजरायललाई गाजा क्षेत्रमा तत्काल युद्ध अन्त्य गर्न बेलायत लगायत 27 राष्ट्रको आह्वान। नागरिकहरूको अमानवीय तवरले हत्या गरेको भन्ने आरोपको इजरायलद्वारा खण्डन। र साफ अन्डर 20 महिला च्याम्पियनसिप फुटबलको उपाधि बंगलादेशलाई, नेपाल उपविजेतामा सीमित, निराशाजनक प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी चन्द्रकला र पूजनी। समाचार अब विस्तारमा।
प्रथम जननिर्वाचित प्रधानमन्त्री एवं नेपाली कांग्रेसका संस्थापक बीपी कोइरालाको 43औं स्मृति दिवस आज विविध कार्यक्रम गरी मनाइँदैछ। पूर्व प्रधानमन्त्री कोइरालाको स्मरण गर्दै उहाँप्रति श्रद्धासुमन व्यक्त गर्न कांग्रेस, उसका भातृ संस्था र बीपी संग्रहालय समितिले मुलुकभर विभिन्न कार्यक्रमको आयोजना गरेको छ। नेपालमा प्रजातन्त्र स्थापनाका लागि कठोर संघर्ष गरेका कोइरालाको 2039 साउन 6 गते निधन भएको थियो। 1971 भदौ 24 गते जन्मिएका कोइराला 2015को संसदीय निर्वाचनपछि 2016 जेठमा नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री बन्नुभएको थियो। प्रधानमन्त्री कालमा उहाँले बिर्ता उन्मूलन र जग्गा जोत्नेको हुनुपर्छ भन्ने भूमि सुधार कार्यक्रम अगाडि बढाउनु भएको थियो। 2017 पुस 1मा शाही नेपाली सेनाको शक्तिका भरमा जननिर्वाचित सरकार अपध्वस्त गरिएपछि कोइराला प्रथम सभामुख कृष्णप्रसाद भट्टराई र नेता गणेशमान सिंह लगायत मन्त्रीलाई बन्दी बनाइएको थियो। 2025मा स्वास्थ्य परीक्षणका लागि जेलमुक्त भएपछि कोइराला 8 वर्ष भारतमा निर्वासित हुनुभयो र त्यसपछि 2033 पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिएर स्वदेश फर्किनु भएको थियो। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तक कोइरालाका तीन घुम्ती, मोदी आइन, हिटलर र युहिदी, सुम्निमा लगायत 1.5 दर्जन कृति प्रकाशित छन्। यस्तै उहाँका दुई कथा संग्रह श्वेत भैरवी र दोषी चस्मा प्रकाशित छन्।
यसैबीच नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नेपालको राजनीति बीपी कोइरालाले अपनाएको राष्ट्रिय नीतिको जगमा उभिएको बताउनु भएको छ। बीपी कोइरालाको 43औं स्मृति दिवसका अवसरमा बीपी स्मृति अस्पताल, बीपी स्मृति प्रतिष्ठान र कंग्रेसको खेलकुद विभागले संयुक्त रूपमा आयोजना गरेको अन्तर्क्रियामा देउवाले बीपीको मेलमिलाप नीति आज पनि सान्दर्भिक भएको बताउनुभयो। सभापति देउवाले जीवनभर देश र जनताका लागि सर्वस्व दिएर अविचलित रूपमा लोकतन्त्रको पक्षमा बीपी कोइराला उभिएको स्मरण गर्नुभयो। राजनैतिक स्वार्थभन्दा राष्ट्रिय एकता, मुलुकको समृद्धि, सामाजिक सद्भाव ठूलो हो भन्नेमा बीपीको दृढ मत भएको उहाँको भनाइ छ। बीपीको राजनैतिक र साहित्यिक चिन्तन कंग्रेसका लागि मात्र नभई आधुनिक नेपाल निर्माणका लागि समेत मार्गदर्शन भएको उहाँको भनाइ छ। बीपी सधैँ आर्थिक समानता सहितको लोकतान्त्रिक व्यवस्था मुलुकको अपरिहार्यता हो भन्नेमा अडिग नेता भएको देउवाले बताउनुभयो।
नेकपा एमालेको जारी केन्द्रीय कमिटिको बैठक आज समापन गर्ने तयारी गरिएको छ। ललितपुरको च्यासलस्थित पार्टी केन्द्रीय कार्यालयमा चलिरहेको बैठकमा विधान संशोधनको प्रस्तावमाथि केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखिरहेका छन्। आगामी भदौ 20 देखि 23 गतेसम्म तय गरिएको विधान महाधिवेशनको प्रतिवेदनमाथि 49 जना केन्द्रीय सदस्यले धारणा राखेका छन्। बैठकमा उपाध्यक्ष विष्णु पौडेलको विधान संशोधन र महासचिव शंकर पोखरेलको संगठनात्मक प्रस्ताव प्रतिवेदनमाथि बाँकी सदस्यहरूले आज धारणा राख्नेछन्। बैठकमा यसअघि सचिवालय र पोलिट ब्युरो बैठकबाट सर्वसम्मत निर्णय भएर आएको विधान संशोधनको प्रस्तावलाई अधिकांशले समर्थन गरेका छन्।
संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको बैठक आज बस्दैछ। बैठक दिउँसो 1:15 बजेका लागि बोलाइएको छ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र गृह मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिने कार्यक्रम रहेको संसद सचिवालयले जनाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त संघीय निजामती सेवा विधेयक 2080लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने सम्भावित कार्यसूची तय भएको छ। यस्तै गृहमन्त्री रमेश लेखकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने संसद सचिवालयले जनाएको छ।
नेपाल र भारतको गृह सचिव स्तरीय बैठक झण्डै एक दशकपछि नयाँ दिल्लीमा हुँदैछ। बैठकमा सहभागी हुन गृह सचिव गोकर्ण मणि दुवाडी नेतृत्वको 12 जनाको टोली हिजो अपराह्न नयाँ दिल्ली पुगेको छ। बिहान 10 बजेबाट सुरु हुने भनिएको बैठकमा दिल्ली स्थित नेपाली दूतावासका अधिकारी पनि सहभागी हुनेछन्। दुई देशको गृह सचिव स्तरीय बैठक 9 वर्षपछि बस्न लागेको हो। प्रत्येक वर्ष हुने भनिएको सचिव स्तरीय बैठक सन् 2016मा दिल्लीमा भएपछि हुन सकेको थिएन। बैठकमा नेपालबाट गृह, परराष्ट्र र कानून मन्त्रालयका सहसचिव सहित नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानका अतिरिक्त महानिरीक्षक, नापी विभाग तथा अध्यागमन विभागका महानिर्देशक लगायत सहभागी छन्। दुवै देशका गृहका उच्च अधिकारी तहमा हुने बैठक मुख्य रूपमा सुरक्षाका सवाल, अपराध नियन्त्रण, सीमा वारपार हुने अवैध क्रियाकलाप लगायत विषयमा केन्द्रित हुनेछ। टोलीमा सहभागी गृह मन्त्रालयका सहसचिव रामचन्द्र तिवारीले सीमा क्षेत्रमा भइरहेको लागू औषधको कारोबार तथा मानव तस्करी, तेस्रो मुलुकका नागरिकको अवैध आवागमन, अवैध तस्करी लगायत विषयमा पनि बैठकमा छलफल हुने बताउनुभयो। खुला सीमाका कारण सीमा क्षेत्रमा भारतबाट लागू औषधको कारोबार बढेको तथा भारत हुँदै नेपाली युवा युवतीको भारतमा तथा तेस्रो मुलुकमा अवैध तरिकाले पठाइदिने गरेकोमा त्यसलाई नियन्त्रणको मुद्दा नेपाली पक्षले बैठकमा राख्ने तयारी गरेको छ।
चितवनको खैरहनीमा गाडीको ठक्करबाट एक पैदल यात्रीको मृत्यु भएको छ। गाडीको ठक्करबाट पर्साको वीरगञ्ज महानगरपालिका 11 बेलुवाका 31 वर्षीय राम अवतारको मृत्यु भएको चितवन जिल्ला प्रहरी कार्यालयले जनाएको छ। गैराती खैरहनी नगरपालिका 1 शहीद चोकमा अवतारलाई गाडीले ठक्कर दिएको प्रहरी नायब उपरीक्षक रविन्द्र खनालले बताउनुभयो। सड़क पार गर्ने क्रममा ना 3 च 6610 नम्बरको भ्यानको ठक्करबाट घाइते भएका अवतारको भरतपुर स्थित पुरानो मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको डीएसपी खनालले जानकारी दिनुभयो। ठक्कर दिने भ्यानका चालक खैरहनी नगरपालिका 10 का 35 वर्षीय वीरेन्द्र चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
भक्तपुरको मध्यपुर थिमीको मनहोरा फाटमा नयाँ प्रजातिको चरा पुष्टि भएको छ। साइबेरियन स्ट्यान्ड प्लोभर नामक चरा अभिलेख गरिएको हो। सो चरा कुमुद पराजुली, सुप्रदीप्त नेउपाने र शत्रुहन पाण्डे सहितको टोलीले गत असार 6 गते फेला पारेको नेपाल पञ्छीविद संघले जनाएको छ। प्रारम्भिक पहिचानपछि यकिन पुष्टिका लागि नेपाल पञ्छीविद संघमा असार 9 गते तस्बिरसहित विवरण पठाइएको थियो। प्राप्त विवरणको अध्ययन राष्ट्रिय अन्तर्राष्ट्रिय पंक्षीविद संघको राय सुझावपछि नयाँ चरा पुष्टि गरिएको संघले जनाएको छ। यो चराको नेपाली नाम साइबेरियाली राजपुत्रिका राखिएको छ। यो चरा Siberia, Mongolia, Finland, Taiwan, Tibet, Bharat, Japan, Korea, Malaysia, Papua New Guinea, Afghanistan, Taiwan, Tibet, Bhutan र अन्य देशमा पाइन्छ। यो चरासँगै नेपालमा चरा प्रजातिको संख्या 902 पुगेको संघले जनाएको छ।
बागलुङमा हरेक वर्ष वर्षातको समयमा बाढी पहिरोले जनधनको क्षति हुने गरेको छ। यस वर्ष पनि वर्षा सुरु भएकाले जिल्ला विपद व्यवस्थापन समितिले जोखिम क्षेत्रको पहिचान गरी नागरिकलाई सचेत गराउँदै आएको छ। यस वर्षको मनसुनमा जिल्लाभर 5872 घर बाढी पहिरोको जोखिममा छन्। जोखिममा रहेका बस्ती तथा घरमा बस्दा सजगता अपनाउन विपद व्यवस्थापन समितिले सुझाव दिएको छ। अधिकांश बस्ती खाली किनार र भिरालो जमिनमा रहेकाले वर्षातको समयमा बाढी पहिरोको जोखिममा पर्ने गरेका छन्। जिल्लामा सबैभन्दा बढी निसीखोला गाउँपालिकामा जोखिम बढेको छ। सो पालिकामा 2438 घर बाढी पहिरोको जोखिममा रहेको समितिले जनाएको छ। सबैभन्दा कम जोखिमयुक्त घर जैमिनी नगरपालिकामा छन्। जैमिनीमा 16 घर जोखिममा रहेको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। सहायक प्रमुख जिल्ला अधिकारी पुष्पराज पौडेलका अनुसार बागलुङमा 1554, ढोरपाटनमा 390, गलकोट नगरपालिकामा 125 घर जोखिममा छन्। यस्तै बरेङमा 210, बडीगाडमा 160, तमान खोलामा 115, ताराखोलामा 144 र काठेखोला गाउँपालिकामा 720 घर बाढी पहिरोको जोखिममा परेका हुन्। घरसँगै विद्यालय, सिंचाई, कुलो, विद्युत गृह, सयौं रोपनी खेतीयोग्य जमिन जोखिममा रहेको पौडेलले बताउनुभयो।
अन्तर्राष्ट्रिय प्रसंग। इजरायलले गाजा क्षेत्रमा गर्दै आएको हमला मानव अधिकार विरुद्ध भएको भन्दै तत्काल युद्ध अन्त्य गर्न बेलायत लगायत 27 राष्ट्रले दबाब दिएका छन्। बेलायत, अस्ट्रेलिया, क्यानाडा, फ्रान्स लगायत मुलुकले युद्ध अन्त्य गर्न इजरायललाई दबाब दिएका हुन्। उनीहरूले संयुक्त विज्ञप्ति जारी गर्दै गाजामा खाद्यान्न तथा पानीको पर्खाइमा रहेका सर्वसाधारणलाई अमानवीय तवरमा हत्या गरेको तथा खाद्य वितरण प्रक्रियाले गाजा क्षेत्रका स्थानीयलाई जोखिममा पारेको आरोप लगाएका छन्। यस्तै पछिल्लो एक साताको अन्तरालमा मानवीय सहायता वितरण गर्ने क्रममा कुपोषणको शिकार भएका 19 सहित 100 जना सर्वसाधारण मारिएको लडाकु समूह हमासले सञ्चालन गरेको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यसैबीच बेलायतका विदेश मन्त्री डेभिड ल्यामीले गाजा क्षेत्रमा डरलाग्दो अवस्था सिर्जना भएको भन्दै त्यहाँ मानवीय सहायताका लागि 4 करोड़ पाउन्ड बराबरको सहयोगको घोषणा गर्नुभएको छ। उता इजरायलले भने बेलायत लगायत मुलुकले लगायतको आरोपको खण्डन गरेको छ। गाजा क्षेत्रमा भएको हमलामा अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन नभएको इजरायलको भनाइ छ।
बंगलादेशको राजधानी ढाकाको एक स्कूलमा सेनाको लडाकु विमान दुर्घटना हुँदा मृत्यु भएकाको संख्या 25 बालबालिकासहित 27 पुगेको छ। 88 जना घाइते भएको अस्पतालमा उपचार भइरहेको समाचार संस्था रोइटर्सले जनाएको छ। सो विमान दियाबारी क्षेत्रको स्कूल र कलेज परिसरमा दुर्घटना भएको हो। यस्तै बंगलादेशको सरकारले आज राष्ट्रिय शोकको घोषणा गरेको छ। हिजो दिउँसो 1:06 उडेको केही बेरमै विमान दुर्घटनामा परेको थियो।
अब खेल प्रसंग। नेपाललाई पराजित गर्दै साफ अन्डर 20 महिला च्याम्पियनसिप फुटबलको उपाधि आयोजक बंगलादेशले जितेको छ। वसुन्धरा किङ्स एरेनामा गैराती भएको खेलमा घरेलु टोलीले नेपाललाई 4-0 गोल अन्तरले पराजित गरेको हो। यो नतिजासँगै नेपाल फेरि एकपटक साफ अन्डर 20 महिला च्याम्पियनसिपको उपविजेतामा सीमित भएको छ। प्रतियोगिता धेरै अर्थमा नेपालका लागि निराशाजनक रह्यो। नेपालको कमजोर डिफेन्स सामु बंगलादेशकी सागरिकाले ह्याट्रिक सहित 4 गोल गरिन्। बंगलादेश विरुद्धको दुवै खेलमा नेपाली टोली पराजित रह्यो। डबल राउन्ड रोबिनका आधारमा भएको प्रतियोगितामा नेपाल बंगलादेशसँग पहिलो खेलमा 3-2 पराजित भएको थियो। पूर्णिमा राई प्रतियोगिताकै सर्वाधिक गोलकर्ता रहिन्। प्रतियोगितामा उनले 10 गोल गरिन्। यसअघि नेपाल सन् 2018 र 2023 को फाइनलमा पुगेर बंगलादेशसँग पराजित भएको थियो। यता बंगलादेश पाँचौं पटक यो उमेर समूहको साफको च्याम्पियन बनेको छ।
र युइएफए महिला युरोकप फुटबलको सेमिफाइनल चरणको खेल आज सुरु हुँदैछ। पहिलो सेमिफाइनलमा इटालीले इङ्ल्यान्डको सामना गर्ने भएको छ। यी दुई टोलीबीचको खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। इङ्ल्यान्डले क्वार्टर फाइनलमा स्विडेनलाई पेनाल्टी सुटआउटमा 3-2 गोलले पराजित गर्दै अन्तिम चारमा स्थान सुरक्षित गरेको थियो। इटालीले भने नर्वेलाई 2-1 गोलले पराजित गर्दै अन्तिम चारमा इङ्ल्यान्डसँगको भेट पक्का गरेको हो। यस्तै दोस्रो सेमिफाइनलमा जर्मनीले विश्व च्याम्पियन स्पेनको सामना गर्नेछ। फ्रान्सलाई पेनाल्टी सुटआउटमा 6-5 गोलले पराजित गर्दै जर्मनी महिला युरोकप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको हो। स्पेनले भने आयोजक स्विजरल्यान्डलाई पराजित गर्दै सेमिफाइनलमा स्थान पक्का गरेको थियो। दोस्रो सेमिफाइनल खेल भोलि राति हुनेछ। हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी चन्द्रकला र पूजनी बिदा हुन्छौं। नमस्कार।